हेक्का रहोस् प्रचण्ड सरकार अर्थात् प्रचण्ड कम्पनी, हजुरको कम्पनीद्वारा हाम्रो यो देशका युवाहरू अझै पनि कतिसम्म तल्लीन भएर बस्ने हुन्। ती तपाईँहरूका यस्ता कुकर्मले गर्दा हामी जस्तो युवाहरूको चाहिँ छातीमा घाउ सल्केको छ। त्यो घाउको आगो यति ठुलो बलेको छ कि जुन दिन यो आगो माइतीघरदेखि हिँडेर सांसद भवन सिंहदरबारसम्म पुग्न पनि धेरै बेर लाग्दैन। हेक्का रहोस् प्रचण्ड सरकार, ख्याल गर्नुहोला, युवालाई कमजोर नसम्झनु होला, किनकि जब युवा तात्छ त्यसपछि तपाईँहरूको खैरियत हुने छैन। तपाईँहरू जस्तो सरकारले गर्दा, तपाईँहरूको कुकर्मले गर्दा र तपाईँहरूको आफ्नै काण्डले गर्दा आज यो देशका युवाहरू हरेक दिन विदेश पलायन हुन बाध्य भएका छन्। कुनै पनि युवाहरूले स्वदेशमा स्वरोजगार पाउला भन्ने आश मारिसकेका छन्। टिभी जस्ता अन्य घटनाहरू वा तपाईँको विदेश जाने कुनै पनि मौकाको खोजीमा हामी जस्ता युवाहरू बस्नु भनेको यो देशको सरकार गलत हो, यो देशको व्यवस्था गलत हो। यदि यो व्यवस्था जबसम्म परिवर्तन हुँदैन हामी युवाहरूको अवस्था पनि परिवर्तन हुन सक्दैन। त्यसैले जाग्नुहोस् युवाहरू, अझै पनि तपाईँ जाग्नु भएन, अझै पनि तपाईँको आँखाको पट्टी र कानको ठेडी खुलेन भने यो देश अब आउने 5 वर्षभित्र नेपाल भन्ने देश नरहला, हाम्रो देशका कला धर्म संस्कृति सबै सकिएला। त्यसैले आजै आउनुहोस्, आजैदेखि साथ दिनुहोस्। देशको विपरीत षड्यन्त्र गर्ने हरेक चोर पाखण्डी दलालहरूलाई हामी आफै कारवाही गरौँ, हामी आफ्नै सरकार बनाऔँ, हामी आफ्नै युवाहरू तातौँ र युवाहरूलाई जागौँ र अरूलाई पनि जगाउँ र सन्दिप लामिछानेलाई न्याय दिनको लागि भोलि बिहान 10 बजेदेखि चाहिँ सम्पूर्ण देशका युवाहरू चाहिँ माइतीघर मण्डलामा उपस्थित भई हामीलाई साथ दिनुहोला भन्न चाहन्छु।
विशेष सन्दिप लामिछानेको विशेष सवालमा म गृहमन्त्री रवि लामिछानेज्यूलाई अपिल गर्न चाहन्छु कि जुन हिसाबले रवि।
पारस दाई,
तपाईँले त तथ्यहीन कुरा गर्दै हिँड्नुभयो सामाजिक सञ्जालमा चाहिँ भनेर उहाँले तपाईँलाई सटार हानेर स्ट्याटस लेख्नु भएको छ पारसले।
अनि मलाई नै भने जस्तो मलाई लाग्दैन, तर मलाई दुःख चाहिँ लागेको छ है त पारस दाई है। अब सम्पूर्ण क्यानको टिमप्रति सन्दिप लामिछानेको लागि आवाज उठाइदिनु भएको छैन अहिलेसम्म है। अझै पनि उहाँलाई कुरा गर्दा पनि यो हाम्रो होइन अदालत, अदालतै चोर छ हाम्रो देशमा होइन, साँच्चीकै भन्नुपर्दाखेरि होइन। यही सर्वोच्च अदालत चाहिँ म त आफै अन्यायमा परिसकेको मान्छे हो होइन। नेपाल सरकारले 7000 जना डाक्टरमा 22 जना नाम निकाल मलाई अयोग्य बनाइदिएको, मलाई त्यो मेरो गुनासो छैन। फेरि अर्को कुरा जेलको खोर कुरा गर्नुभयो होइन, हामीलाई हाम्रो भनेको चाहिँ हामी अब हामी एक हप्तासम्म हामी एक ठाउँमा बसेर लगभग हामी एक ठाउँमा पालमै सुतेको एक हप्तासम्म भनेपछि हामीलाई जेलको कालो कोठरी हुँदैन कि, जेल त हामीलाई स्वर्ग हुन्छ साँच्चीकै भन्नुपर्दाखेरि होइन।
पैसा हाल्यो भने त थुन्छ तपाईँलाई।
अब अर्को कुरा भनेको चाहिँ हामी ज्यान दिएर हिँडेको मान्छे यो देशका लागि, यो देश बनोस् भनेर, यो देश बचोस् भनेर हामी ज्यान दिए पनि म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने सोचेर यो देशको हरेक कुनामा बरु मलाई केही नपाऊँ, म स्वास्थ्य दिन्छु, म गाउँ गाउँमा गएर शिक्षा दिन्छु, म गाउँ गाउँमा गएर सङ्कलन केन्द्र।